म बिउझिएँ एउटा डरलाग्दो सपनाबाट। त्यसपछिको अनिँदो रात आँखा खोलेरै देखेँ भयानक सपनाहरु। प्रजातन्त्रको विशाल आकाश एकाएक स्वतन्त्रता विरुद्धको पर्खाल भएको छ। नाघ्नै नसकिने एउटा रक्तमुच्छेल पर्खाल। आकाश खसेर गहिरो गाडिँदैछ जमिनमा। थिचिँदै किचिँदै गरेका मान्छेहरूको कहालिलाग्दो कोलाहल छ पर्खालभित्र। माथि क्षितिजमा निर्माणाधीन छ एउटा रगताम्य गेट। गेट बाहिर उभिएका छन् डरलाग्दा देखिने तान्त्रिकहरु। तान्त्रिकहरुले लगाएका छन् तिनै मान्छेका हाडखप्परको कहिल्यै नटुङ्गिने माला। जप्दैछन् ठुल्ठुलो स्वरमा भाषण जस्तै मन्त्र। बेला बेला चढाउँदैछन् तिनै मान्छेहरूको बलि। धसेका छन् शरीरमा त्यही रगतको लेप। ती तान्त्रिकहरू नाच्दैछन् अत्यन्तै शक्तिशाली नृत्य, मानव कुनै अदृश्य शक्तिबाट सञ्चालित छन् उनीहरू। मेरो सपनाको दिव्य दृष्टिले हेर्न खोजिरहेछ। कहाँ कुन दिशाबाट प्रवाह भइरहेछ यो शक्ति, उत्तर या दक्षिण? पहाडहरूबाट उत्खनन गरिँदैछ सुनका जलप लगाइएका अग्ला मूर्तिहरू। ती मूर्तिहरू बोकेर भर्खरै उडेको छ एउटा पश्चगामी हवाईजहाज। पश्चिमतर्फ उड्दै गरेको जहाज हेरेर टोलाइबसेका छन् पर्खालभित्र केही मान्छेहरू। सोच्दैछु, तिरे कि तिरेनन् होला ती मान्छेले ती मूर्ति बनाउने कारिगरहरूको पसिनाको कर। यो के देख्दैछन् मेरा आँखाहरूले? सडक छेउ ठड्याइएको छ राष्ट्रिय राजस्वको एउटा अग्लो धरहरा। तर किन झुन्ड्याइएको छ त्यो धरहरामा यी कहिल्यै नदेखिएका झन्डाहरू? किन सलबलाइरहेछन् सडकमा केवल तान्त्रिक जस्ता प्रतिबिम्बहरू? किन कहिल्यै नबिउतने गरी निभेको छ यो आकाशको बत्ती? त्यो रात म फिटिक्कै निदाउन सकिनँ। खै के देखेँ, सपना कि इतिहास?